एउटा सिनको पनि लिएर आउनुभयो भने पनि अथवा मन मात्रै लिएर आउनुभयो कि कसरी पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ, कसरी नागरिक र प्रहरीको सम्बन्ध राम्रो हुन्छ भन्ने कुराको लागि पोजिटिभ मन मात्रै लिएर आउनुभयो भने हामीलाई त्यो ठुलो धन हुन्छ।
7552 मित्र 5 एउटा बाइक आइरहेको छ, रातो कलरको भनेर यता थपथली क्याम्पसमा आइरहेको छ। 752 290 sir.
यसमा त अझ टन्न यो के अरे magic light, ट्राफिक लाइट, यसलाई हामी म्याजिक लाइट भन्छौँ, ट्राफिक लाइट भनिँदैन, ट्राफिक लाइट त सडकमा राख्नेलाई भनिन्छ।
116 sir, गर्नुभयो। छैन, म त्यही पाउन।
त्यो म्याजिक लाइटहरू लिएर आइदिनु भएको छ कि रातिमा चेक जाँच गर्दाखेरि देखियोस् नागरिकले येलो बलेको अथवा रातो बलेको, ग्रिन बलेको देखियोस् र नलेज पनि जानकार सुसूचित पनि होस्। हामी चलाउँदै गइरहेको हुन्छौँ, ट्राफिक देखिँदैन, हात देखिँदैन भनेर चाहिँ आफैले अवेरनेस कसरी गराउन सकिन्छ अथवा सिग्नल कसरी दिन सकिन्छ, सिग्नलाइज कसरी गराउन सकिन्छ भन्ने एउटा विशेष सोच बनाएर यो इक्विपमेन्ट लिएर आएर हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत हामी कहाँ जुन यो जुन ट्राफिक प्रहरी कार्यालयलाई हस्तान्तरण गर्ने काम गर्नुभयो, यसको लागि हामी हृदयदेखि नै हार्दिक नमन गर्दछौँ। धेरै बिल्डिङहरू हाम्रो पनि नेपाल टारको बिल्डिङ थलीभन्दा पहिला बनेको ट्राफिकको सबभन्दा फर्स्टमा नागरिकहरूले ट्राफिकको बिल्डिङ एकदम फास्ट रिकभरी गरेर खत्तम जलेर ध्वस्तै भएको केही पनि नरहेको बिल्डिङ चाहिँ एकदमै छिट्टो बनाइदिएको चाहिँ नेपाल टारको बिल्डिङ हो। नागरिकहरूले बनाएर बाजागाजा चाहिँ भित्र्याउनु भएको। त्यस्तै अरू धेरै बिल्डिङहरूमा पनि सबै बिल्डिङहरूमा नागरिकहरूले अथाह माया देखाउनु भएको छ। त्यो ट्राफिक नहुँदाखेरि हामीहरूले एउटा कुरो परिकल्पना गरौँ, हाम्रो यो फिजिकल्ली ट्राफिकिङ गर्ने कन्ट्री हो, टेक्निकल्ली ट्राफिकिङ गर्ने त अब हाम्रो कन्सेप्ट कस्तो छ भने रातो बत्तीमा पनि रेड लाइटमा पनि पुलिसले बस्नुपर्छ। त्यहाँ पुलिस देखेन भने त्यो रातो बत्ती पनि पालना गर्दैनौँ हामी। हामी त्यस्ता छौँ नागरिक। अनि गाली जति पुलिसलाई गर्छौँ। 5 मिनट ट्राफिक बिनाको चोकलाई सम्झौँ त काठमाडौँको सडकमा 5 मिनट ट्राफिक के अरे विदाउट ट्राफिक त्यो इन्टरसेक्सनलाई, थापाथलीको इन्टरसेक्सनलाई, त्रिपुरेश्वरको इन्टरसेक्सनलाई, जुनसुकै छ हाम्रो काठमाडौँ भ्यालीमा 176वटा चाहिँ प्राइम इन्टरसेक्सन छन्। ती ठाउँहरूमा त जुनसुकै ठाउँमा ट्राफिक बिनाको रोड 5 मिनट परिकल्पना गरौँ, तैपनि त्यो अवस्था पनि सम्पूर्ण ट्राफिक प्रहरी कार्यालयहरू पनि जले, ध्वस्त भए, कपडा पनि जले, हाम्रा पर्सनल बिलोङ्गिङ्सहरू पनि केही रहेनन्, सबै जले। त्यो जल्दाखेरि पनि तत्काल फेरि नेपाली सेनाबाट प्रहरीमा हस्तान्तरण हुने बित्तिकै बाटोभरि सवारीको फ्लो यस्तो भयो कि हामी युनिफर्म नभए पनि चप्पल लाएर बाटा त्यो इन्टरसेक्सन म्यानेजमेन्ट गर्न, ट्राफिक म्यानेजमेन्ट गर्न खटियौँ। र 4-5 दिन यहाँहरूले नै आफूले फिलिङ गर्नुभयो होला। यी सवालहरूमा अझै पनि नागरिकहरूले जुन सडक प्रयोगकर्ताहरूको सडक अनुशासनको दायरा अथवा ट्राफिक नियम उल्लङ्घनकर्ताको दायरा एकदम बढी छ र मृत्युदर पनि, दुर्घटनाका दर पनि दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकलहरूमा एकदम बढेको छ। त्यस कारण यही यो मिडियाले सानो क्लिप पनि हालिदिए हुन्छ कि दुई पाङ्ग्रे सवारी साधन चलाउँदा विचार गर्नु पर्यो, ओभर स्पिड जानु भएन, लापरवाही चलाउनु भएन, म घरबाट जसरी आएँ त्यसरी फर्किनु पर्यो भन्ने एउटा लक्ष्य लिएर हिँड्नु पर्यो, सवारी नियमको पालना गर्नु पर्यो, ट्राफिक नियमको पालना गर्नु पर्यो र मेन गरी स्व अनुशासनको पालना गर्नु पर्यो।
ट्याङ्क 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 त्रिपुरेश्वरको के भएको हो?
ड्रिङ्क्स एन्ड ड्राइभ गर्नु भएन, स्पिड लिमिट गर्नु पर्यो र लापरवाहीपूर्ण चलाउनु भएन। धेरै हेर्नुभयो भने दिनमा 17देखि 19सम्म, कहिले 27वटासम्म दुर्घटना हुन्छ, कहिलेकाहीँ एभरेजमा 2 दिनमा 3 जनाको मृत्यु देखिराखेको छ। यो सबै चाहिँ दुई पाङ्ग्रे सवारी साधन अर्काले ठक्कर दिएर होस् कि आफै गएर ठोकिएर होस्, दुई पाङ्ग्रे सवारी साधनमा विशेष गरी रात्रि अवस्थामा देखिएको हुनाले सम्पूर्ण दुई पाङ्ग्रे सवारी साधन प्रयोगकर्ताहरूलाई अझ बढी सजग हुन र सबै सार्वजनिक बस, टिप्पर जति पनि चलाउनुहुन्छ लापरवाहीपूर्ण सबैलाई चाहिँ सजग भएर चलाउन पनि आग्रह गर्दै यो यहाँहरूले लायन्स भन्ने त अब अलिकति भेटरन, अलिकति स्व अनुशासनवाला क्लब हो, हामी यसलाई रेस्पेक्ट गर्छौँ, किनभने स्व अनुशासन यसले यो क्लबभित्र बाँधिसकेपछि अनुशासनको दायरामा अलिकति खुम्चिएर अलिकति अनुशासनमा बस्नुपर्ने भएको हुनाले नागरिकलाई पनि अनुशासितमा राख्न, अनुशासित बनाउनको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण छ।
र यो मनकारी हातको लागि पनि श्रद्धेय श्रीमान मेरो त अभिभावक बुझिन्छ। हरेक हरेक कुरामा ट्राफिकबाट यो गर्दैछु भन्ने बित्तिकै सरबाट हरेक कुरालाई चाहिँ एकदम हाइली एप्रिसिएट गरेर सपोर्ट गरेको अवस्था, यसको लागि पनि श्रीमानप्रति हार्दिक आभार व्यक्त गर्दै यो हामी अब ट्राफिक सप्ताह पनि अब मनाउने चरणमा छौँ। ट्राफिक नियम पालना गर्नको लागि, सवारी दुर्घटना न्यूनीकरणको लागि र यसमा अझै पनि भलेन्टियरका रूपमा लायन्स क्लबलाई आजैबाट चोले निम्तो दिएँ र बढीभन्दा बढी सडकमा आएर भोलिन्टियरको रूपमा ट्राफिक सप्ताहको पालना भनेको, ट्राफिक नियमको पालना भनेको कुनै पनि देशको सिटी कस्तो छ, राजधानी कस्तो छ भन्नको लागि त्यहाँको सवारी साधन कस्ता छन्, कसरी गुड्छन्, कतिको ट्राफिक नियमको पालना गर्छन् र कतिको हर्न बज्छ, त्यसबाट मात्रै त्यो सिटी कस्तो छ, त्यो देशका नागरिक कस्ता छन् भन्ने परिचय चाहिँ त्यसले दिन्छ क्या। त्यस कारण यसलाई पालना गर्नु यहाँको लागि साथ र सहयोगको अपेक्षा गर्दै दुर्घटना न्यूनीकरण र जाम व्यवस्थापनमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहोस् भन्दै सरबाट जुन हामीहरूलाई यो ट्राफिक म्याजिक लाइट उपलब्ध गराउने कुरामा विशेष अभिभावकत्व लिनुभएको छ, यसको लागि पनि समग्र ट्राफिक प्रहरीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै लायन्स क्लबलाई यो त म त कस्तो लाग्छ भने यसो भन्दा अरू लोकल भाषा छ नि हजुरको, गाउँघरमा बिहेको निम्तो दिन जानु पऱ्यो भने सुपारी दिन्छ नि, पछि भत्केरू आउँछ नि पहिला, अनि भत्केरूले थोरै सुरुमा आउँछन्, पछि अन्तिम प्रशस्त आउँछन्, त्यही होला भन्ने बुझेको छु।
लायन्स क्लबको तर्फबाट यो कार्यक्रममा हामी सहयोग गर्दैछौँ भनेर मलाई विशेष गरी सम्पर्क गर्ने, समन्वय गर्ने अनि उहाँ आफ्नो संस्थाको तर्फबाट पनि यी सामानहरू जुटाउने लगायतका काममा खट्नुहुने हाम्रो रूपकजी र रञ्जनजी दुईजना, उहाँहरूलाई म वर्षौँदेखि चिन्छु। उहाँहरूको कामहरू पनि मैले नजिकबाट हेरिराखेको हुन्छु, सोसल मिडियामा पनि हेरिरहेको हुन्छु। रूपकजी त असाध्यै त्यसमा पनि एकदमै एक्टिभ हुनुहुन्छ। कहिले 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 मुस्ताङतिरको भिडियो होइन, कहिले हुम्लाको भिडियो हालिराखेका हुनुहुन्छ उहाँले। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले अघि भनी पनि सक्नुभयो, वास्तवमा ट्राफिक प्रहरी समग्र पहिलो कुरा त हामी नेपालमै हाम्रो नेपालको समग्र शान्ति सुरक्षाको लागि अग्रपङ्क्तिमा रहने नेपाल प्रहरी, अनि नेपाल प्रहरी मध्ये सडकको सुरक्षा, यात्रुहरूको सुरक्षा, त्यसपछि गएर यसको प्रबन्धदेखि लिएर सबै कुराहरू व्यवस्थापन गर्नुपर्ने ट्राफिक प्रहरी र ट्राफिक प्रहरीको लागि आवश्यक हुने उपकरणहरू दिएर तपाईँले राम्रो ठुलो गुण लगाउनु भएको छ भन्ने मैले लिएको छु। त्यो कार्यको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब अरू ट्राफिक प्रहरीको लागि अहिले वास्तवमै यो जेनजी आन्दोलनपछि असाध्यै ठुलो सङ्कटमा पर्ने स्थितिमा उहाँहरू हुनुहुन्थ्यो। अहिले हेर्नुभयो भने धेरै बलियो भएर आइसकेको हामीले देखेका छौँ। त्यसको लागि हाम्रो एसएसपी साहबको नेतृत्व, उहाँको सक्रियता, उहाँको खटाई र उहाँको समग्र टिमलाई परिचालन गर्दै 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 हामीले हेर्दै जाँदा सुरुमा सडकमा ट्राफिक पनि थिएन, सवारी साधनको पनि अत्तो पत्तो थिएन, अनि त्यसपछि गएर चोक चोकमा ट्राफिकको उपस्थितिको त परिकल्पना धेरै टाढाको कुरा थियो। सबैतिर जलेका संरचनाहरू हुँदै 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 आजको दिनमा आइपुग्दा अघि उहाँले भन्नुभयो, अघि क्रस रोडहरू जुन खालका क्रस सेक्सनहरूको कुरा गर्नुभयो, 100 कतिवटा, 176 होइन, त्यो हरेक पोइन्टहरूमा र चोक चोकमा कर्नर कर्नरमा सबैतिर ट्राफिकको उपस्थिति बढेको छ, बढ्दै गएको छ, अझै बलियो बन्दै गएको हामीले देखेका छौँ। यसरी हेर्दाखेरि के पनि देखिएको छ भने यद्यपि समस्या अझै पनि छन्, नभएका होइनन्, तर मूल कुरा कहाँनिर भनेदेखि हामी अझै बलियो पनि, जस्तो भूकम्पले एकदमै हल्लाएका घरहरू पछि हामीले के गर्यौँ भने कतै टेका लगायौँ, कतै के गर्यौँ, भत्केका घरहरू पछि नयाँ निर्माण गर्दाखेरि रेट्रोफिट गऱ्यौँ। रेट्रोफिट गरेर अझ राम्रो बलियो खालको डिजाइनमा हामी गयौँ। त्यस्तै गरी अहिले नेपाल प्रहरी, ट्राफिक प्रहरी अनि प्रशासनका संरचनाहरू एकदम बलियो भएर जान पनि खोजिराखेका छन्। त्यसको लागि तपाईँहरूको साथ सहयोगले पक्कै पनि हामीलाई अझै थप हौसला दिनेछ। यही अफिस जिल्ला प्रशासन कार्यालय नै हेर्नुभयो भने पहिलेको कार्यालय र अहिलेको कार्यालयको बिचमा ठुलो फरक तपाईँहरूले पाउनुहुन्छ। हामी प्राविधिक हिसाबले रूपान्तरण गरेका छौँ होइन, यो हिसाबले प्रहरीले पनि सशक्त मेहनत गरिरहेको छ। त्यो म्यासेज चाहिँ हिजो मात्रै पनि हाम्रो प्रहरी भन्ने कार्यक्रम काठमाडौँ प्रहरीले आयोजना गर्यो बसन्तपुरको डबलीमा। त्यहाँ चाहिँ भव्य कार्यक्रमका बिच प्रहरी चाहिँ अब समुदायमा अनि त्यसपछि गएर तपाईँको टोल टोलमा पुग्ने अभियानमा प्रहरी छ।
यसो भन्दै गर्दा अहिले हामीले भन्ने गरेको कुरा म तपाईँलाई दोहोऱ्याउँछु। आदरणीय पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि मैले अघि सम्बोधनको क्रममा छुटाएँ। हामी कहाँनिर अगाडि बढिरहेका छौँ, कसरी गइरहेका छौँ भने अब यो जेनजी आन्दोलनपछि सशक्त ढङ्गले जुन खालको सुशासनको आवाज उठेको थियो त्यसलाई सम्बोधन गर्ने प्रयास चाहिँ सबै क्षेत्रले गर्नुपर्ने आवश्यकता छ। त्यसतर्फ चाहिँ प्रहरीले, ट्राफिक प्रहरीले, प्रशासनले, समग्र निजामती सिङ्गो प्रशासनले त्यसतर्फ अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब यसो भन्दै गर्दा मैले भन्ने गरेका 5-6 वटा कुरा म तपाईँलाई दोहोऱ्याउँछु। हामी ब्याक टु the form, हाम्रो आफ्नो रूपमा स्ट्रङली आउनु पर्यो। ब्याक टु the position, आफ्नो ठाउँमा पुग्नु पर्यो। अनि ब्याक टु स्टेबिलिटी, स्थायित्वतिर, ब्याक टु नर्मल, नर्मल लाइफमा हामी फर्किँदैछौँ, फर्किँदै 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 आएका छौँ। अनि back to law and order, law and order भनेको ट्राफिकको हकमा सडकमा ल एन्ड अर्डर, यो पनि सडक सुरक्षाको ल एन्ड अर्डर हो, त्यसमा जानुपर्ने छ। अनि त्यसपछि गएर back to rule of law, कानुनी शासनको प्रत्याभूति दिनुपर्ने अवस्था छ। यसो भन्दै गर्दा कहाँ पुग्ने त भन्दाखेरि अब फ्रन्ट टु the election, निर्वाचनको अघिल्लो दिन, भोलिपल्टको दिनसम्म पुर्याउनु छ हामीले। फ्रन्ट टु the election र फ्रन्ट टु the governance भनेको सुशासन, त्यसको अगाडि लिएर जाने भन्ने हाम्रो ठ्याक्कै कार्यादेश, कार्यदिशा, अब आगामी दिनको हाम्रो रणनीति यही नै हो। त्यसतर्फ हामी एकदम एकताबद्ध भएर गइरहेका छौँ। अनि तपाईँहरूको सहयोग, तपाईँहरूले टोल टोलमा जुन जुन खालको गतिविधिहरू गर्नुहुन्छ त्यसले पनि यो सबै कुरालाई कन्ट्रिब्युट गर्नु पर्यो। ट्राफिकको गतिविधिलाई पनि सहयोग गर्नु पर्यो, योगदान। अनि ट्राफिकले केही अपेक्षा थप केही अपेक्षा राख्नुभएको छ, त्यसतर्फ पनि आजैबाट मैले भन्ने फेरि पनि यहाँहरूलाई अब जति साथीहरू आफ्नो पदमा हुनुहुन्छ त्यहाँ पनि फेरि त्यो संस्थाको पनि हायरार्की छ, पक्कै छ। हाम्रो जस्तो यहाँ मैले देखाएको छु, हाम्रो ट्राफिक प्रहरीको एसएसपी साहबदेखि लिएर जुन फुली छ त्यस्तै तपाईँहरूको पनि फुली छ, पक्कै छ। त्यो सबै फुलीहरूलाई सँगै राखेर अनि सहयोग चाहिँ जुटाउनु पर्यो। अर्को एउटा इभेन्ट हामी योभन्दा धेरै ठुलो स्केलको इभेन्ट गर्न सकौँ, त्यो काठमाडौँका सबै लायन्सहरूलाई परिचालन गरौँ, गरेर अनि ट्राफिकलाई फेरि मद्दत गरौँ। अर्को इभेन्ट यहाँ यो हलमा नअटेर हामी बाहिर कहीँ कतै गरौँला, केही छैन, त्यसतर्फ पनि आजैबाट लाग्नुहोला भन्ने अनुरोध पनि गर्छु। र आजको लागि चाहिँ यो बत्ती, यो म्याजिक लाइटको म्याजिक चाहिँ तपाईँले अलिकति देखाइसक्नु भएको छ। यो चाहिँ टेलर भयो, अब फुल म्याजिक चाहिँ देखाउन बाँकी छ भन्ने मलाई पनि लागेको छ।